सङ्कल्प नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, बाँकेको निर्वाचन क्षेत्र नम्बर 2 का प्रखर युवा र युवा शक्तिको रूपमा देखिनु भएका शुधान्सु कोइरालाजीसँग सानो मिठो एउटा कुराकानी गर्नलाई चाहिँ म बसेको छु। अब हामीलाई त नमस्कार गर्ने भन्ने चिज त पहिला भइसकेको छ।
हजुर।
अब शुधान्सुजी, एउटा कुरा, तपाईँ उम्मेदवार भएर दगुर्दै हुनुहुन्छ, फिल्डमा काम गर्दै हुनुहुन्छ, अहिलेसम्म तपाईँलाई राजनीतिक उतार चढाव के कसो देख्नुभयो त यो जिल्लामा, आफ्नो क्षेत्रमा?
के विषयलाई लिएर, अहिलेको निर्वाचनलाई लिएर कि?
अहिलेको निर्वाचनलाई?
अहिलेको निर्वाचनमा मलाई नेपाली कङ्ग्रेस पार्टीले उम्मेदवारको रूपमा प्रस्तुत गरिसके पछाडि र मैले मनोनयन दर्ता गरिसके पछाडि मेरो पार्टीका नेताहरूको जसरी मैले समर्थन पाएको छु, उहाँहरूमा जसरी मैले उत्साह देखेको छु र ग्रास लेभलका मेरा पार्टीका आदरणीय व्यक्तित्वहरूको जसरी मैले उत्साह देखेको छु, त्योभन्दा पनि अझ माथि गएर जुन आम जनसमुदायमा मैले नेपाली कङ्ग्रेसलाई हामीले कहिले निर्वाचित गराउन सक्छौँ भन्ने कुरा मैले उहाँहरूमा हामीभन्दा बढी जुन एउटा उत्साह देखेको छु, त्यसले गर्दा म थप उत्साहित भएको मैले अनुभूति गरेको छु।
तपाईँलाई के लाग्छ, अब यो त निर्वाचन हो, निर्वाचनमा तलमाथि चाहिँ कुरा भइराखेकै हुन्छ, उतार चढाव हुँदै गर्छ होइन?
हजुर।
अब यो विविध धर्म विभिन्न जातिका मान्छेहरू छन्, मलाई त लाग्छ सबैको समर्थन तपाईँलाई प्राप्त भयो होला र तपाईँ दैलो दैलो कार्यक्रममा घर दैलोमा हुनुहुन्छ।
हजुर।
घर दैलोको कार्यक्रममा जाँदाखेरि तपाईँलाई त के फिलिङ भएको छ, उनीहरूबाट माया कतिको पाउनु भएको छ भन्ने कुरा?
उहाँहरूको एउटा समस्या मैले के देखेँ भने पछाडि उहाँहरूले जसरी आफ्नो जनप्रतिनिधिलाई आफ्नो बहुमूल्य मत दिएर निर्वाचित गराउनुहुन्छ, त्यस पछाडि त्योभन्दा अगाडि निर्वाचित हुनुभन्दा अगाडि घर दैलोमा जाँदै गर्दाखेरि उम्मेदवारले विभिन्न किसिमको प्रतिबद्धताहरू गर्ने, वचनबद्धताहरू गर्ने, तर त्यो निर्वाचित भइसके पछाडि त्यो प्रतिबद्धताको कुरा त टाढाको कुरा, अनुहार पनि देख्न नपाउनु हुँदो रहेछ होइन। त्यस कारण पनि मैले अहिले के म त फेरि पहिलो उम्मेदवार पनि हो, मेरो त्यति एक्सपिरियन्स पनि छैन होइन। मेरो सबैभन्दा ठुलो मैले आफ्नो भित्रबाट दृढ सङ्कल्प के गरेको छु भने पछाडि सबैभन्दा पहिला मलाई जसले निर्वाचित गराउनुहुन्छ, भोलि पर्सि मलाई जसको माया र उसको आशीर्वादले म निर्वाचित हुन्छु, उहाँहरूको घर दैलोमा म निरन्तर रूपमा उहाँसँग सम्पर्क रहन्छु। निरन्तर रूपमा भनेको फेरि हरेक दिन, हरेक हप्ता, हरेक महिना होइन, होइन, हामीले त्यो पोसिबल पनि हुँदैन। हामीले पार्लियामेन्टमा पनि हामी व्यस्तता रहन्छ भोलि निर्वाचित भइसके पछाडि। तर जब जब म बाँके आउँछु, म बाँके आइसके पछाडि मैले डुडुवा गाउँपालिका र नेपालगञ्ज उपमहानगरपालिकाको दुईवटा वडा छोडेर जुन मेरो क्षेत्र पर्छ, म उहाँहरूलाई हामीले मतदान, आफ्नो बहुमूल्य मतदान गरेर हामीले छानेको प्रतिनिधि वास्तवमा हाम्रै रहेछ भन्ने कुराको अनुभूति म गराउँछु भन्ने मैले आफै म एउटा दृढ सङ्कल्प गरेको छु।
एउटा कुरा, तपाईँ त अब जल्दो बल्दो एउटा युवा हुनुहुन्छ।
हजुर।
र एउटा कुरा त निश्चित के देखिन्छ भने हरेक मान्छेले युवामाथि भर परेको हुन्छ, विश्वास गरेका हुन्छन् कि केही न केही हुन्छ भन्ने कुरा।
हजुर। हजुर।
त्यो चाहे घरका केटाकेटी हुन्, आमाबाउले विश्वास गरेका हुन्छन्, समाजभित्र भएका युवा शक्तिहरूलाई समाजले विश्वास गरेको हुन्छ।
हजुर। हजुर।
त्यो आधारमा हेर्दाखेरि देशमा जुन राजनीतिक अस्थिरता छ, तपाईँ जितेर गइसकेपछि राजनीतिक अस्थिरतालाई निम्त्यान पार्ने सोच के बनाउनुपर्छ, कसरी चाहिँ सम्भव छ देशमा राजनीतिक अस्थिरता खतम गर्न?
यस्तो छ, राजनीतिक अस्थिरता सकाउनलाई त सबैभन्दा पहिला मलाई लाग्छ नागरिकहरू सचेत हुनु जरुरी छ।
हजुर।
किनभने पछाडि हामीले अहिले जुन भाष्य निर्माण भइरहेको छ पुराना पार्टीले केही गरेनन् भन्ने कुरा, म के निवेदन गर्न चाहन्छु भने पछाडि नेपाली कङ्ग्रेसले इतिहासको पाना पल्टाउने हो भने आफ्नो विगतदेखि वर्तमानसम्म, जेनजी आन्दोलनसम्म नेतृत्वको भूमिका, परिवर्तनको भूमिकामा नेपाली कङ्ग्रेस नै अगाडि छ। चाहे त्यो राजनीतिक क्रान्ति होस्, चाहे त्यो आर्थिक क्रान्ति होस्, त्यो कुरा हामीले अब बुझ्न जरुरी छ, हामीले अध्ययन गर्न जरुरी छ। हामीले चाहिँ नि आफूभन्दा अग्रज व्यक्तित्वहरूसँग बसेर त्यसको विषयमा हामीले त्यसको पानाहरू पल्टाउन जरुरी छ। यो जुन भाष्य निर्माण गरिएको छ त्यो एकदमै गलत भाष्य छ, त्यसले युवा साथीहरूलाई कतै न कतै भ्रम मा पारिरहेको छ भन्ने कुरा मैले बुझेको छु। त्यसकारण पनि हाम्रो के हो भने पछाडि नेपाली कङ्ग्रेसले जहिले पनि नागरिकको स्तर उन्नति कसरी हुन्छ, जसरी विश्वेश्वर प्रसाद कोइरालाले घाँस बाँस र कपासको कुरा गर्नुहुन्थ्यो, प्रधानमन्त्री भइसके पछाडि योजना आयोगमा एउटा किसानको र एउटा गाईको र एउटा झोपडीको चाहिँ तस्बिर राखेर योजना बनाउनु भन्नुहुन्थ्यो, त्यो कुरा अहिले पनि सान्दर्भिक छ। त्यसकारण पनि अब नागरिक
तर त्यो कुरा त्यस बेला त लागू भएन नि त नि।
होइन, लागू त कस्तो हो भने पछाडि विश्वेश्वर प्रसाद कोइरालाले 7 दशक अगाडि संविधान सभा मार्फत संविधान बन्नुपर्छ, त्यो संविधान चाहिँ नि जनताले बनाएको संविधान हुन्छ भन्ने कुरा कल्पना गरे हो नि त। त्यो त वहीँको पार्टीको एउटा सदस्यले 7 दशक पछाडि गर्नुभयो नि त। आज बोलेको कुरा भोलि पुरा हुँदैन, आज सोचेको कुरा भोलि पुरा हुँदैन, त्यो निरन्तर लामो प्रयास हुन्छ। त्यस कारण पनि के हो भनेपछि नेपाली कङ्ग्रेसलाई अब हामीले बुझेर, नेपाली कङ्ग्रेसको इतिहासलाई बुझेर, नेपाली कङ्ग्रेसका संस्थापक नेताहरूले देशको लागि प्रजातन्त्र प्राप्तिको लागि गरेको सङ्घर्षहरू बुझेर अब नेपाली कङ्ग्रेसलाई एउटा बहुमत पार्टी जनताले बनाउन सकेनन् भने देश दुर्घटनामा जान्छ। हजुरले भनेको जुन राजनीतिक अस्थिरताको कुरा जोड्नुभयो, त्यसको लागि त बहुमतको सरकार आउनु पर्यो नि त।
अरे त।
त्यस कारण पनि यो संविधानमा पनि केही न केही सच्याउनु पर्ने कुराहरू छन्। त्यो संविधानमा सच्याउनु पर्ने कुरा जस्तो समानुपातिक प्रणालीका कुराहरू छन्, विभिन्न कुराहरू छन्। यो कुरा जसको नेतृत्वमा यो संविधान जारी भयो, उहाँ स्वयंले पनि यो संविधानमा धेरै कुराहरू त्रुटि हामीले सच्याउनु पर्ने छ। तर यो संविधान जारी भइसके पछाडि हामीले यसमा छलफल गर्नुपर्छ। अहिले नै यो विषयमा छलफल गर्न थाल्यो भने कतै न कतै संविधान नआउन पनि सक्छ र संविधान नभइसकेपछि देश गलत ट्र्याकमा जान सक्छ भनेर उहाँले पनि भन्नुहुन्थ्यो। त्यस कारण पनि थायी सरकारको लागि त सर्वप्रथम त एउटा पार्टी त बहुमतमा आउनु पर्यो नि त, एउटा थायी सरकार हुनु पर्यो नि त।
एकमना सरकार हुनु पर्यो।
जहिले पनि हामीले देखेका छौँ सबैभन्दा कम।
तपाईँलाई के लाग्छ अहिलेको निर्वाचनले एउटै पार्टीको सरकार बनाउने किसिमको देशका जनताले भोट हाल्छन् कि कस्तो लाग्छ, के लाग्छ?
मलाई विश्वास छ, मलाई किन विश्वास छ भने पछाडि हामीले युवा जुन जेनजी भन्ने एउटा आयातित शब्द हो, जुन युवाहरूले को भावना समेटेर जुन चाहिँ नि अहिले नयाँ नयाँ पार्टीहरूले जुन पोलिटिक्स गरिराख्नु भएको छ, रियलमा त हजुरको युवा पुस्ताको भावना समेटेर त कङ्ग्रेसले आफूलाई परिवर्तन गरेको छ नि त।
एकमना सरकार बनाउने
अहिले नेतृत्व मात्रै परिवर्तन गरेन, होइन, आफ्नो नीतिमा पनि परिवर्तन गरेको छ, धेरै कुरामा चेन्जेसहरू लिएर आएको छ नि त।
अहिले गरिरहेछ,
त्यस कारण पनि युवाहरूको पार्टी भनेकै नेपाली कङ्ग्रेस पार्टी हो अहिले, होइन।
अहिलेको वर्तमानमा
अग्रजहरूलाई सम्मान गर्ने अग्रजहरूको पार्टी भनेकै नेपाली कङ्ग्रेस पार्टी हो, महिलाको पार्टी नै नेपाली कङ्ग्रेस पार्टी हो, होइन, पिछडिएको वर्गको पार्टी नै नेपाली कङ्ग्रेस पार्टी हो भन्ने कुरा त अब हामीले बुझ्न सकेनौँ भने पछाडि यो त हाम्रै गल्ती हुन्छ फेरि। यो चाहिँ नि हामीले एकचोटि सरकारमा चाहिँ नि हामीले एउटा सरकार एउटा पार्टीलाई पठाउने अनि उसैलाई हामीले गाली गरेर हामी पनि जवाफदेही, हामी पनि जिम्मेवार हुँदैनौँ। किनभने एकचोटि हामीले माओवादीलाई विश्वास गरे हो नि त। मैले कुनै पनि पार्टीलाई, कुनै पनि नेता विशेषहरूलाई मैले आक्षेप लाउने मेरो बानी छैन, तर अब युवा साथीहरूलाई बुझाउनलाई, भ्रममा परेका साथीहरूलाई बुझाउन कतै न कतै बोल्नुपर्ने हुन्छ। जुन माओवादीलाई जङ्गलबाट सत्तामा ल्याउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाले आफूलाई दुई कदम पछाडि सार्नुभयो, नेपाली कङ्ग्रेसका साथीहरूलाई आफ्नो पार्टीलाई दुई कदम पछाडि सार्नुभयो।
बोल्नै पर्ने।
अहिले त्यो माओवादी कहाँ छ भन्ने कुरा हामीले आफ्नो युवाहरूलाई र भ्रममा परेका साथीहरूलाई हामीले क्वेसन गर्ने कि नगर्ने, होइन? जसरी चाहिँ नि हिजो मधेसीको चाहिँ नि नाममा चाहिँ एउटा पार्टी निर्माण भयो, त्यो पार्टीले मधेसीको नाममा राजनीति मात्रै गर्यो, त्यो रियल मधेसीको पार्टी भनेको त नेपाली कङ्ग्रेस हो नि त। हामीले गएर मधेसी समुदायमा सोधौँ न, नेपालको प्रथम राष्ट्रपति को हो भनेर हजुरले कुनै पनि गएर साथीहरूलाई सोध्नुहोस् न।
होइन, विगतमा त
रामवरण यादव एउटा यादव समाजबाट मधेसी समुदायबाट बनाएको होइन नेपाली कङ्ग्रेसले। हामीले त सबैलाई समेटेका छौँ त नि,
एउटा कुरा शुधान्सुजी, यो राजनीतिमा अलिकति कमी कमजोरी पनि विगतमा देखिएको छ। आफ्नो अस्तित्व, पार्टीको अस्तित्व जोगाउनको लागि साम्प्रदायिकता सल्काउने जस्तो पहाडी धपा आन्दोलन पनि भयो, अनि थारुवान र थरुवट पनि भयो, त्यसमा पनि सकेन, हिन्दू मुसलमान पनि भयो, सबै गरे पार्टी। विगतका केही पार्टीहरूको नाम त अहिले के भने जनतालाई सबलाई थाहा छ। होइन, उनीहरू फेरि सलबलाएर चाहिँ अगाडि आउँदैछ। पब्लिकले तिनलाई चिन्ने कि नचिन्ने, उसलाई चिनेर अगाडि आउन ठिक हुन्छ कि हुन्न भने सही एउटा चाहिँ ट्र्याकमा यो आम नागरिक हिँड्नुपर्ने भन्ने के लाग्छ तपाईँलाई?
होइन? बहुदलीय व्यवस्था प्रजातन्त्रमा त जनता जनार्दन हुन्छ भन्ने कुरा हामी पहिला बुझ्नुपर्छ। हामीले अब एकछिनको भ्रममा पर्ने, एकछिनको लोभ लालचमा परेर हामीले चाहिँ नि एउटा आफ्नो बहुमूल्य मतलाई हामीले चाहिँ नि कम आँकेर चाहिँ नि अब मेरो दाइ हो, मेरो भाइ हो, मेरो छिमेकी हो, हिजो सँगै बसेर खाएको भनेर हल्का रूपमा प्रस्तुत आफूलाई आफ्नो मतलाई चाहिँ नि उसले चाहिँ नि कम आँकेर उसले गर्यो भने त्यसले 5 वर्ष मात्रै होइन, राम्रो नेतृत्व छान्यो भने त्यसले लामो समयलाई जान्छ र नराम्रो नेतृत्व छान्यो भने पनि त्यसले 5 वर्षलाई मात्रै होइन, त्यसले अर्को 10-15 वर्षलाई हान्छ। त्यस कारण पनि हामी सचेत हुनु पर्यो नि त। हामीले जुन नेतालाई चुन्छौँ भोलिदेखि त्यो नेतालाई हामीले गाली गर्न थाल्छौँ भनेपछि ऊ मलाई आज कसैले निर्वाचन क्षेत्र प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट मलाई निर्वाचित गरेर पठाउँदै गर्दाखेरि म आफै त निर्वाचित गरेर गएको हुँदैन, मलाई त जनताले पठाएको हो।
एउटा जनताको
भनेपछि कस्तो प्रतिनिधि चुन्ने भन्ने कुरा त जनता हो नि त। त्यस कारण जनता नै हो कि हजुर सचेत हुनुपर्ने, एकदम जिम्मेवार हुनुपर्ने छ।
सचेत हुनु पर्यो, मेन चिज त त्यो हो, सचेत हुनु पर्यो, भ्रममा पर्नु भएन नागरिक, कुरो त्यो हो।
एउटा कुरा के छ भने कुनै पनि देशलाई एकदम हाइली डेभलप हुनको लागि, स्पिडली डेभलप हुनको लागि त त्यहाँ प्रविधिको आवश्यकता हुन्छ, टेक्नोलोजी चाहिन्छ। तपाईँले के देख्नुभएको छ आफ्नो यो क्षेत्रको हिसाबले कुरा गरौँ, देशको त आफ्नो ठाउँमा छँदैछ, तपाईँ आफ्नै निर्वाचन क्षेत्रमा यस किसिमको डेभलपमेन्टको के सोच बनाउनु भएको छ, के गर्नुभएको छ मनमा?
यस्तो छ, हामीले as a MP, member of parliament हामी निर्वाचित भइसके पछाडि एउटै सांसदले सबै देश धानिदिने होइन, होइन।
होइन।
योभन्दा अगाडि पनि यहाँबाट उम्मेदवार भएर जानुभएका आदरणीय व्यक्तित्वहरूले विभिन्न बाचा र बन्धन गर्नुभएको छ, त्यो पुरा हुन सकेको छैन। अब हामीले नेपाली कङ्ग्रेसको सुरुदेखिको एजेन्डा के हो भने पछाडि हामीले जातको, धर्मको, लिङ्गको, वर्गको हिसाबले धर्मको नारामा हामीले राजनीति गर्दैनौँ।
हो।
हामीले गर्ने भनेको विकासकै एजेन्डा हो। नेपाली कङ्ग्रेसको सुरुदेखि हजुरले हेर्नुभयो भने नेपाली कङ्ग्रेसले बोक्ने विकासकै एजेन्डा हो, चाहे त्यो कृषिको क्षेत्रमा होस्, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्यको क्षेत्रमा होस्। अब अहिले आएर समस्या के भएको छ भनेपछि युवा स्वरोजगारको ठुलो समस्या उत्पन्न भएको छ, होइन। हामीले आफ्नो युवाहरूलाई देशमा रोक्न सकिरहेका छैनौँ, होइन। त्यस कारण पनि अब विभिन्न किसिमका कल कारखानाहरू, होइन, अब चाहिँ विभिन्न प्रविधिको प्रयोग गरेर, होइन, सबै किसिमले जोडेर युवाहरूलाई हामीले देशमा कसरी उहाँलाई रोक्न सक्छौँ त, होइन। यो त आइटीको जमाना हो नि त, आइटीको यो त जेनेरेसन हो नि त यो।
एउटा कुरा बताउनु न, आइटीको जमाना हो यो, मान्छे धेरै गरिब छन्, रोजगार नपाएर गरिबीको रेखामुनि बाँचिरहेछन्।
हजुर हजुर
उनलाई अब उनको स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ, रोजगारीको समस्या छ, ह्यान्ड टु माउथको प्रब्लम छ।
हजुर।
अनि त्यसलाई सल्भ गर्ने के सोच बनाउनु भएको छ त, कसरी अगाडि?
मलाई लाग्छ अब म पनि धेरै विज्ञ त होइन, नेपाली कङ्ग्रेसबाट पहिलोचोटि म प्रतिनिधिको रूपमा, उम्मेदवारको रूपमा प्रस्तुत भएको छु। मैले अहिले धेरै कुरा गर्ने र भोलि चाहिँ नि त्यसको
होइन, सल्युसन त होला नि त्यहाँ।
तर मलाई के लाग्यो भनेपछि जुन हजुरले यो कुरा उठान गर्नुभएको छ त्यो मेरो पनि दिमागमा चाहिँ नि, मेरो पनि मन र मस्तिष्कमा खेलिरहेको कुरा हो। जब जब हजुर अन्तर्राष्ट्रिय एयरपोर्टमा जानुहुन्छ त्यहाँ हजुरले देख्नुहुन्छ एउटा युवा भर्खरै बिहा गरेको छ, आफ्नो भर्खरको बिहा गरेको श्रीमतीलाई छोडेर जानुपर्ने बाध्यता, भर्खर बच्चा जन्मेको छ, कलिलो बच्चालाई छोडेर जानुपर्ने बाध्यता, होइन, आमा बुवा च्याउरी परेका छन्, छोडेर जानुपर्ने अवस्था, होइन, भोलि मर्ने हो कि पर्सि मर्ने हो भने त्यो त्रास भइरहेको छ उनीहरूलाई।
हो,
त्यही भएर उहाँहरूको आँखामा आँसु हुन्छ, दुइटै जाने र बिदा गर्ने र जाने, उनीहरू हर्षोल्लास हुँदैन। मलाई के लाग्यो भने चाहिँ कम्तीमा सरकारले शिक्षामा हजुरको चाहिँ नि फ्री एजुकेसन पनि भएर भएन, फ्री एजुकेसन त अहिले पनि छ, त्यो फ्री सँगसँगै हामीले क्वालिटी एजुकेसन दिन सकेनौँ भने पछाडि त्यो यहाँ सुन्नुहोस् न मेरो कुरा कि क्वालिटी एजुकेसन दिन सकेनौँ भनेपछि मान्छे त सामुदायिक विद्यालयमा जाँदैन, बाध्यात्मक अवस्थामा ऊ चाहिँ गभर्मेन्टमा जानुपर्छ।
अनि यस्तो छ त, फ्री जाँदैन
त्यही भएर अहिले मलाई लाग्छ गभर्मेन्टले 11देखि 12%को रूपमा उसको चाहिँ बजेट छुट्याएको छ। टोटल बजेटमा हामीले कम्तीमा 25% छुट्याउनुपर्छ कि होइन, किनभने भौतिक संरचनादेखि लिएर शिक्षकको चाहिँ नि पे स्केलदेखि लिएर सबै कुरा बढाउनु पऱ्यो त्यो क्वालिटी मेन्टेन गर्नलाई।
पऱ्यो,
त्यसै गरी हजुरको चाहिँ नि स्वास्थ्यमा हामीले चाहिँ फुल इन्सुरेन्स कभर गरिदिने हो भने भोलि, किनभने मान्छेले 25,000 30,000 तलब हुन्छ, उसले आफ्नो सन्तानलाई पढाउन र स्वास्थ्य उपचार गराउन सबै पैसा खर्च भयो भने ऊ इन्सिक्योर फिल भयो नि त।
पुग्दैन। हो,
कम्तीमा गभर्मेन्टले एउटा फन्डामेन्टल राइट हो नि त, मान्छे जन्मीदेखि मरुन्जेलसम्म गभर्मेन्टको चाहिँ एउटा जिम्मा हो नि त, कम्तीमा चाहिँ नि स्वास्थ्यको र शिक्षाको।
अब यस्तो छ, यहाँ दुईवटा कुरा मैले देखिरहेको छु। एउटा अब निःशुल्क शिक्षाको कुरा उठ्दाखेरि सरकारी स्कुलतिर देखाउँछ, सङ्केत गर्छ,
हजुर हजुर।
जबकि व्यावसायिक शिक्षाले चाहिँ यहाँ सबै ठाउँ ओगटेको छ र त्यहाँ राम्रो पढाइ पनि हुन्छ भन्छन्, होइन, भइ पनि राखेको छ। त्यसले सरकारी स्कुलहरूलाई त डिमोरलाइज गरेछ भने सरकारी स्कुलकै सरह व्यावसायिक यो भएका स्कुलहरूलाई, बोर्डिङहरू, प्राइभेट स्कुल भन्छ नि, त्यहाँ पनि यिनीहरूलाई निःशुल्क पढ्न पाए व्यवस्था मिलाए त हुन्थ्यो नि कि कसो?
होइन, त्यस्तो हुन सक्दैन। त्यो व्यवसाय, त्यो प्राइभेट एजुकेसन भनेको मैले एकचोटि मेरो दाइ अस्ट्रेलियाबाट आउँदै गर्दाखेरि मैले सोधेको थिएँ यो कुरा। यो हामी कहाँ पनि सामुदायिक विद्यालय छ, अदरवाइज सरकारी स्वास्थ्य चौकीहरू छ, अस्पताल छ, प्राइभेट पनि छ, के हो त विदेशमा पनि छ, के हो त फरक भन्दा उहाँले के भन्नुभएको थियो भने पछाडि प्राइभेटमा त्यहाँ कस्तो मान्छेको विद्यार्थीहरू पढ्छन् भनेपछि अलिकति बिजनेस घरानाका, ठुला घरानाका, हाई लेभलका, टप लेभलका मान्छेहरू प्राइभेटमा पढ्छन्। होइन भने सामान्य रूपमा किन त्यहाँ फेरि त्यति धेरै पनि हुँदैन। सामान्य रूपमा कस्तो हुन्छ भने पछाडि कम्पिटिसन गर्न सक्नु पऱ्यो नि त। तिमीले हजुरको चाहिँ नि यस्तो संरचना बनाइदियो, यस्तो चाहिँ नि एजुकेसनको क्वालिटी बनाइदियो कि हतपत चाहिँ नि प्राइभेट सेक्टरले पनि कम्पिटिसन गर्न नसकोस्।
होइन, क्वालिटी चाहियो नि त। त्यहाँबाट पढिसके पछाडि त त्यहाँबाट अध्ययन गरेर आइसकेपछि त्यही किसिमको चाहिँ नि आउनु पर्यो।
भने सरकारी स्कुलको क्वालिटी भएपछि त त्यसै रिकगनाइज हुन्छ।
त्यस कारण पनि गभर्मेन्टले एकदमै हजुरको ध्यान दिनुपर्ने कुरा भने चाहिँ के हो भने चाहिँ नेपालको हकमा एउटा कृषि प्रधान देश हो, एउटा स्वास्थ्य फन्डामेन्टल राइट हो र शिक्षा, यो कुरा चाहिँ नि गभर्मेन्टले हेर्नुपर्छ। यो कुरामा चाहिँ नि मैले निरन्तर रूपमा मेरो ध्यान चाहिँ नि यसैमा हुन्छ भन्ने कुरा म
अब तपाईँलाई एउटा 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 सानो अहिले घटाउँदैछु म कुरालाई।
हजुर।
अहिलेसम्म मैले देखेको, मतलब मैले हिजो पनि देखेँ, आज पनि हेर्दैछु, जिन्दगी रहे भोलि पनि हेर्न पाइएला। विगतमा केही वर्ष अगाडिसम्म चाहिँ नि हाम्रो देशले खाद्यान्नको चिजहरू, खाद्यान्न सामग्रीहरूको निर्यात गर्ने गर्थ्यो। हाम्रो नेपालको नाक चाहिँ माथि ठुलै थियो भने मान्छेलाई पेट भर्ने चिज हामीले पठाइराखेका छौँ भन्ने हुन्थ्यो, विश्वमा धेरै देशमा जान्थ्यो। अहिले त त्यो ह्वात्तै घटेर अहिले त निर्यात छोडेर आयात भइरहेछ। यो क्रम जुन भइरहेछ यसलाई कसरी अगाडि समाप्त गर्ने?
होइन, यो त यस्तो हो, यस्तो हजुर हामीले बुझेको कुरा छ नि त। हामीले युवालाई नेपालमा जोड्न सकेका छैनौँ, रोक्न सकेका छैनौँ। अब यसको लागि चाहिँ नि हामीले कृषिको माध्यमबाट रोक्ने हो कि होइन, कृषिमा गभर्मेन्टले चाहिँ नि एउटा चाहिँ नि ट्रेनिङ दिएर कृषिमा चाहिँ नि एउटा टेक्नोलोजीहरू भित्र्याएर, अघि टेक्नोलोजीको कुरा गर्नुभयो नि त, टेक्नोलोजीहरू भित्र्याएर अलिकति डाइरेक्ट किसानको हातमै जाने गरी, खेतमै जाने गरी, घरमै जाने गरी फन्डिङहरू गरेर, यहाँ त के छ भने गभर्मेन्टले नगरे त होइन नि त, तर बिचमा व्यापारीको हातमा, बिचमा दलालको हातमा त्यो गइरहेको छ। त्यस कारण पनि पोलिसी भने यही हो कि हामीले कस्तो पोलिसी लिएर आउने भने पोलिसी त लिएर आएका छौँ, तर त्यसले कति इफेक्ट परेको छ त डाइरेक्ट ग्राउन्ड लेभलको नागरिकलाई भन्ने कुरा नै महत्त्वपूर्ण हो। यी विषयहरूमा चाहिँ नि हामीले मुद्दा उठान गर्ने विषय नै यही हो भन्ने जस्तो मलाई लाग्छ।
मतलब फिडब्याक नलिएर चाहिँ यत्तिकै छोडिदियो अब गभर्मेन्टले भनौँ न, भएन
होइन, अनुगमन भएन, नियमन भएन, कर्मचारी तन्त्र फितलो भयो होइन, राजनीतिक दलका मान्छेहरू फितलो भयो, यी सबै कुरा कमजोर। अस्तिको जेनजी आन्दोलन यसै भएन नि त। भ्रष्टाचार सुशासन भन्ने कुरा के हो त, सरकार जवाबदेही हुनुपर्छ भन्ने कुरा के हो त, यी सबै कुरा व्यतिथिलाई हटाउनुको लागि नै अब परिवर्तन भएर आएको नेपाली कङ्ग्रेसलाई होइन, परिवर्तन अनुहारमा मात्रै होइन, नीति र सबै कुरामा परिवर्तन भएर आएकोलाई नेपाली कङ्ग्रेस पार्टीहरूलाई तपाईँले निर्वाचित गरेर पठाउनुहोस्।
पर्यो।
त्यस पछाडि नेपाली कङ्ग्रेसले नै गर्छ, किनभने इतिहासमा पनि गरेको होइन, वर्तमानमा पनि गरेको र भविष्यमा पनि गर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद।
शुधान्सुजी, तपाईँले व्यस्तताका बावजुद समय दिनुभएको यसको लागि धेरै धेरै धन्यवाद छ। र हाम्रो पनि इच्छा र आकाङ्क्षा छ देशमा नयाँ युवाहरू अगाडि आउन्, नयाँ शक्ति अगाडि आउन् र देशलाई सुरक्षा र प्रगतिको पथमा लैजाउन् भन्ने चाहिँ मेरो पनि यो एउटा कामना छ, भनाइ छ।
हस्, धन्यवाद।
यति भन्दै अब हामी बिदा हुन्छौँ। दर्शक साथीहरू, शुधान्सुजीको कुरा सुन्नुभयो, तपाईँलाई के कति चाहिँ अब यसमा कमेन्ट गर्नुपर्ने के गर्नुपर्ने भन्नु होला र कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट दिनुभयो भने हामी फेरि पनि प्रश्न उहाँसँग लिएर चाहिँ आउन सक्छौँ।
हस्, धन्यवाद।
त्यसको लागि मौका दिनुले यति भन्दै हामी बिदा हुनुभन्दा अगाडि यो एपिसोड हेरेर लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र राम्रो किसिमको चाहिँ यो निर्वाचन क्षेत्र नम्बर 2 को राम्रो रिजल्ट ल्याउने चाहिँ प्रयास गर्नुले भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार, सलाम अलैकुम।
हस्, धन्यवाद।